अस्ति तर्सेर चाहिँ अहिले उहाँले के भन्दैछ भाषणमा, अब युनिभर्सिटी जहाँ भनेको छ त्यहाँ मात्रै खोल्नु पाउँछ, अरूतिर चलाउनु पाउँदैन भनेको किन भने भन्दाखेरि तल दिल्लीमा नयाँ कानुन आयो। उहाँले त हिजो दिइरहेको थियो अघि, दिल्लीमा नयाँ कानुन आएपछि अब युनिभर्सिटीको खेला पनि सक्यो, अब त्यहाँ पनि पैसा कमाउनु नसक्ने भएपछि चाहिँ अब कोइला खानीमा पुगेको छ। र कोइला खानीमा सचेत रहने हामीले भन्दाखेरि सिक्किमको हरेक कुरो सरकारले बेचिसक्यो, तपाईँलाई थाहा छ, जग्गा जमिन जम्मै बेच्यो, अघि भएको कुराहरू सिक्किमको हाइड्रल प्रोजेक्टहरू जम्मै बेच्यो, सबै कुरो सक्यो। सबै कुरो सकेपछि अन्तमा अहिले सरकार चाहिँ यो कोल अघि कोइला बेच्नुमा पुगेको छ। केही दिन अगाडि मिडिया रिपोर्ट हामीले देख्दै थियौँ, हेर्दै थियौँ, मिडियामा आएको थियो कि दक्षिण सिक्किमको यो नन्दुगाउँ, नाम्ची डिस्ट्रिक्ट अन्तर्गत बुमटार, सलेबुङ अघि नन्दुगाउँमा चाहिँ त्यहाँनिर चाहिँ कोइला खानी छ भनेर चाहिँ त्यहाँनिर चाहिँ अहिले चाहिँ एक्सप्लोरेसनको काम हुँदैछ। त्यहाँ कोइला कति छ, छ कि छैन भनेर खोजी तलास आज सरकारले गरिरहेको छ अघि। र यो रिपोर्ट आएको थियो र उहाँहरूले रिपोर्टमा भन्दै थियो 1,40,000 मेट्रिक टन अघि यो नाम्ची डिस्ट्रिक्टको बुमटार, सलेबुङ, घट्टेखोला, नन्दुगाउँ, चिसोपानी नन्दुगाउँमा चाहिँ त्यहाँनिर चाहिँ यति कोइला छ भनेर चाहिँ पत्ता पाएर सरकारले यसमा खोज्दैछ र यो कोइला कस्तो खालको पत्ता लगाउनुको लागि एक्सप्लोरेसनको काम सुरु भएको भन्ने हामी न्युजमा पाएको थियौँ। र यो कुरा चाहिँ एक्सप्लोरेसन भनेको त्यहाँनिर चाहिँ खोजी तलास गर्ने, त्यहाँ कस्तो छ भनेर त्यहाँनिर खनेर कोइला निकालेर पत्ता गर्ने कामहरू गर्नु थालेको छ भनेर चाहिँ रिपोर्टमा आएको थियो। तर सिक्किम सरकारको ग्याजेटर अफ सिक्किम, ग्याजेटर सिक्किममा यहाँनिर पहिला नै यो चाहिँ ग्याजेटरमा नै छापिसकेको छ कि यहाँनिर सिक्किममा कोइला कहाँ कहाँ पाउँछ, कोइला खानी कहाँ छ, है कोइला कति छ, कहाँ छ भनेर चाहिँ ग्याजेटर अफ सिक्किममा अलरेडी आइसकेको छ। र यो चाहिँ 1968 र 71मा अघि यो चाहिँ 1971मै यो पत्ता लगाएको हो कि यहाँनिर नाम्चीको सलेबुङ त्यो इलाकामा अघि यो कोइला खानी छ, कोइला छ भनेर चाहिँ यहाँनिर चाहिँ अलरेडी चाहिँ यो चाहिँ भारत सरकारको जीएसआईले चाहिँ सर्वे गरेर उहाँहरू एक्सप्लोरेसन गरेर कोइला कति छ, कस्तो क्वालिटीको कोइला छ भन्ने जम्मै कुरो चाहिँ यो ग्याजेटरमा छापिसकेको कुरा छ। यस कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले फेरि के गर्दैछ भने चाहिँ केही इलाकामा चाहिँ कोइला छ भनेर चाहिँ कोल माइनिङको लागि एक्सप्लोरेसन भनेर उहाँले थालेको छ। जबकि सरकारको ग्याजेटरमा छापिएको छ कस्तो कोइला छ, कति मेट्रिक टन छ, जम्मै कुरोहरू चाहिँ पहिला नै जीएसआईले गरेर पत्ता पाइसकेको छ भने चाहिँ सरकारले किन यो कुरा गर्दैछ त? अघि कुना कुरा किन यो कुरा थाल्यो भन्दाखेरि सिक्किमको हरेक कुरो सरकारले बेचिसक्यो, तपाईँलाई थाहा छ, जग्गा जमिन जम्मै बेच्यो, अघि भएको कुराहरू सिक्किमको हाइड्रल प्रोजेक्टहरू जम्मै बेच्यो, सबै कुरो सक्यो। सबै कुरो सकेपछि अन्तमा अहिले सरकार चाहिँ यो कोल अघि कोइला बेच्नुमा पुगेको छ। अब सरकारले यो, मलाई शङ्का छ कि यो सरकारले जम्मै कुरो तल ठुल्ठुलो कोइलाको माफियाहरूसँग, कोइला माइनिङ गर्नेहरूसँग मिलेर चाहिँ सायद यो जम्मै कुरोहरू चाहिँ यो नाम्ची डिस्ट्रिक्टको बुमटार, सलेबुङ, घट्टेखोला, नन्दुगाउँ, चिसोपानीको मुनि जुन चाहिँ रिजर्भ छ कोइलाको, त्यो चाहिँ बेचिसकेको जस्तो लाग्दैछ। अब यो इलाकाको व्यक्तिहरू, तपाईँहरू जो पनि नागरिक हुनुहुन्छ, तपाईँ होसियारी हुनुहोस्। अब के हुन्छ भन्दाखेरि यदि तपाईँको त्यहाँनिर चाहिँ यो कोइला निकालेर चाहिँ कोइलाको खानी त्यहाँ सुरु गरे, कोल माइनिङ सुरु भयो भने तपाईँहरूको माथिको जमिन सबै पछि धसिनेछ, बस्नेछ। यसले चाहिँ है तपाईँहरूको जमिनहरू केही पनि पछि रहँदैन। जम्मै त्यसै पनि नाम्ची बुमटार इलाकामा त पहिरो जाँदैछ र नाम्ची पनि भविष्यमा रहँदैन। र अहिले नै नाम्ची सबै यो इलाकाको मान्छेहरू चाहिँ तपाईँहरू सचेत रहनुहोस्। तपाईँको ठाउँमा आएर ड्रिलिङ गर्दैछ, त्यो ड्रिलिङ गर्दाखेरि त्यो जनताले पनि एकदम सहमति जनाए, जनताले पनि साथ दियो भन्ने न्युजमा आएको छ। अब तपाईँहरू जम्मै चाहिँ पार्टीको माथि फैसला लिएको होइन, हाम्रो बुढोले लिएको फैसला एकदम बुढोले भन्दै चाहिँ गरिबस्यो भने तपाईँहरूको केही पनि रहँदैन। नाम्चीलाई थाहा छ, तपाईँहरूको फुटबल ग्राउन्ड मासेर, नानीहरू खेल्ने फुटबल ग्राउन्ड मासेर हस्पिटल निर्माण गर्यो अघि, जबकि अन्य जग्गामा त्यहाँनिर हस्पिटल बनाउन सक्थ्यो, तर फुटबल ग्राउन्डको रिप्लेसमेन्ट अहिलेसम्म भएको छैन।
पेलिङमा भएको गेजिङ डिस्ट्रिक्टमा एउटै मात्रै हेलिप्याडलाई पनि, त्यसलाई पनि सरकारले चाहिँ मास्यो। अनि त्यहाँनिर पनि रोपवेको टेकअप पोइन्ट पनि निर्माण गरेको छ। जम्मै कुरो सक्यो भने चाहिँ अब बेच्ने कुरो जम्मै कुरो बेचिसकेपछि चाहिँ सरकारले चाहिँ यसरी यो पनि कोइला खानी भनेर चाहिँ अब ठुलो सपना देखाएर यति बजेट आउँछ, यति स्टेटको रेभेन्यू आउँछ भनेर चाहिँ यो जनतालाई अल्मलायो भने चाहिँ कृपया जनताहरू नअल्मलिनु होला। तपाईँहरू चाहिँ दुई चार पैसामा फेरि पनि यो पालि पनि यसरी चाहिँ त्यहाँनिर त्यो इलाकामा चाहिँ कोइला खानी तपाईँले अलाउ गर्यो है, कोइला निकाल्नु सरकारलाई अनुमति दियो भने चाहिँ तपाईँहरूको आउने पिँढीहरू चाहिँ त्यो ठाउँमा कोही रहनु सक्दैन, तपाईँको सबै कुरो सकिन्छ। र जवाब माग्नु सरकारलाई, किनभने एक्सप्लोरेसन मात्रै होइन यो, मलाई जहाँसम्म लागेको छ एक्सप्लोरेसन हो भने पहिलाको रिपोर्ट छ, उहाँहरूलाई जे जानकारी चाहिएको छ अलरेडी छ, ग्याजेटरमा छापेको छ, सिक्किममा कुन कुन मिनरल कति कति छ यो जम्मै कुरो छ। यस कारणले गर्दाखेरि यसमा होसियारी रहनुपर्छ। यस्तै तरिकाले सिक्किममा डोलोमाइटको पनि रिजर्भ छ, लेक्सेप इलाकामा डोलोमाइटको रिजर्भ छ भनेर ग्याजेटरमा आएको छ। त्यो इलाकामा पनि त्यो पनि बेच्नु सक्छ सरकारले, किनभने उहाँलाई खालि पैसा चाहिन्छ। अनि पैसा बाँडेर चाहिँ तपाईँको पैसा बाँड्नु मजा आउँछ उहाँलाई, बाटो बाटोमा गाडी बाँड्दै हिँड्नु मजा आउँछ हगि, अनि बाहिर गएर तपाईँको हरेक राज्यमा खर्च गर्नु मजा आउँछ। अनि त्यस्तो मजा आउने मुख्यमन्त्री हो नि त हाम्रो सिक्किमको, उहाँलाई चाहिँ पैसा बाँड्दाखेरि मजा आउँछ है। अनि तपाईँको त्यो बाँड्नुको लागि त चाहियो नि त, कहाँबाट चाहिने है, सप्लाई पनि त हुनु पर्यो। अनि सप्लाईको लागि चाहिँ उहाँहरूको चाहिँ सबै कुरो सकेपछि चाहिँ आज ऋणमा सिक्किमलाई यति डरलाग्दो डुबाए, चुल्लुममा डुबाए, सब कुछ सकेपछि अहिले त्यो अवस्थामा पुगेको छ। र म यो सम्पूर्ण भेगका नाम्ची, बुमटार, सलेबुङ, त्यहाँदेखि नन्दगाउँ, चिसोपानीका सबै त्यहाँको है लिडर्सहरूलाई, त्यहाँको लोकल्सहरूलाई, त्यहाँको जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँ सचेत रहनुहोस् र सारा सिक्किमे नै सचेत रहनुपर्छ। किनभने अब सबै कुरो सकेर चाहिँ यो माइनिङपट्टि जानु थाल्यो सरकार है, सबै कुरो सकेपछि। किनभने सरकार चाहिँ यति साह्रो बेमान छ सिक्किमे जनताप्रति, किनभने यो सिएजीको रिपोर्टमा आएको छ है। सिएजीको रिपोर्टमा के आएको छ भने कतिसम्म बेमान हो भने कि सिक्किमको सबैभन्दा ज्यादा राजस्व सिक्किम ऊर्जाले कमाउँदै थियो है, प्रफिट कमाउँदै थियो। हो, त्यसमा धेरै भ्रष्टाचार भएको, घोटाला भएको थियो पहिला, त्यसलाई त्यो सिक्किमको त्यो प्रोजेक्ट बनाउँदै गर्दाखेरि। तर है त्यसको बादमा जति खर्च भए तापनि सिक्किम सरकारको 60% त्यसमा सेयर थियो भने चाहिँ यो फ्लड आउनुभन्दा अगाडि सिक्किम ऊर्जाले चाहिँ नाफा कति कमाउँथ्यो, एक सालको 2023-24 मा चाहिँ 1270 करोड नाफा कमाएको थियो, सिएजीको रिपोर्टमा आएको छ। अनि त्यसको सब्सिडियरी कम्पनी भन्छ, त्यस सिक्किम ऊर्जाको जुन चाहिँ बिजुली उत्पादन हुन्थ्यो त्यसलाई ट्रान्समिसन गर्ने, त्यसलाई ग्रिडमा लानुको लागि चाहिँ कम्पनी सिक्किम सरकारको अर्को बनाएको थियो, सिक्किम पावर ट्रान्समिसन लिमिटेड भनेर पावर ग्रिडसँग मिलेर यो कम्पनी बनाएको थियो। यो कम्पनीले चाहिँ 63 करोड त्यो सालमा नाफा कमाएको थियो, फ्लड आउनुभन्दा अगाडि, यो बिग्रिनुभन्दा अगाडि। भनेपछि दुईवटा कम्पनी मात्रै सिक्किम सरकार यस्तो कम्पनी थियो जसले चाहिँ सिक्किमको लागि पैसा कमाउँदै थियो, 1270 करोड टिस्टा ऊर्जाले हगि, अनि अहिले सिक्किम ऊर्जा भन्छौँ। त्यसको बादमा चाहिँ Transmission Limited, Sikkim Power Transmission लिमिटेडले पनि करिबन 100 करोडको आसपासमा यो रेभेन्यू कमाउँदै थियो। तर सरकारले चुनावभन्दा जस्ट अगाडि है यो दुईवटा कम्पनी बेच्यो, दुईवटा कम्पनी डिसइन्भेस्ट गर्यो, दुईवटा कम्पनी ग्रिनकोलाई बेच्यो, सबभन्दा नाफा कमाउने। अनि यही पैसाहरू ल्याएर चुनाव लडेको छ सरकारले। अनि जनतालाई लाग्यो यत्रो खर्च गर्यो, पैसा दियो, जम्मै कुरो गर्यो है, सबै कुरो गर्दैछ भन्दाखेरि भोट दियो, 31वटा सिट जितायो, 32 उहाँहरू भयो। तर सिक्किमले के पायो? यत्रो रेभेन्यू कमाउने प्रोजेक्ट उहाँले बेच्यो। अब आउँदो चुनाव उहाँले भन्दैछ, अरे सुन्दैछ, एकदम केही नगर्दा हुन्छ, हामी त एकदम कन्स्टिट्युएन्सीमा 20-20 करोड खर्च गर्छौँ, 20-20 करोड खर्च गरेर हामी भोट जितिहाल्छौँ भनेर भन्दैछ भन्छ हाम्रो अति आदरणीय दाजु। अब कहाँबाट बेच्ने भन्दाखेरि अब यो कोइला खानीतिर लाग्यो है, अब सक्छ है, जमिन जम्मै सक्छ है, सबै कुरो सक्यो। अब उहाँले एउटा नयाँ उपाय निकालेको थियो, सिक्किममा प्रत्येक कन्स्टिट्युएन्सीमा युनिभर्सिटी ल्याएर पैसा कमाउने ठुलो एउटा धन्दा सुरु गरेको थियो। त्यो धन्दा पनि बन्द भयो अहिले, किनभने भारत सरकारले नयाँ कानुन ल्यायो तल दिल्लीमा। अब नयाँ कानुन ल्यायो, अब चाहिँ हगि भारत सरकारले ज्यादा निगरानी गर्छ। त्यो नयाँ कानुन अन्तर्गत चाहिँ स्टेटको प्राइभेट युनिभर्सिटीमाथि कडा निगरानी अब भारत सरकारको हुन्छ, स्टेटको अटोनोमी लुज गर्यो। अनि अब त्यस कारणले गर्दाखेरि अस्ति तर्सेर चाहिँ अहिले उहाँले के भन्दैछ भाषणमा, अब युनिभर्सिटी जहाँ भनेको छ त्यहाँ मात्रै खोल्नु पाउँछ, अरूतिर चलाउनु पाउँदैन भनेको किन भने भन्दाखेरि तल दिल्लीमा नयाँ कानुन आयो, उहाँले त हिजो दिइरहेको थियो। अघि दिल्लीमा नयाँ कानुन आएपछि अब युनिभर्सिटीको खेला पनि सक्यो, अब त्यहाँ पनि पैसा कमाउनु नसक्ने भएपछि चाहिँ अब कोइला खानीमा पुगेको छ। र कोइला खानीमा सचेत रहने हामीले समयमै भनेको छौँ। र लोकतन्त्रमा चाहिँ जनता सर्वैसर्व हो। हामी अपोजिसनमा छौँ, हामी कुरा राख्छौँ, उठाउँछौँ, सम्बन्धित निकायमा कुरा राख्छौँ, तर जनताले चाहिँ जसलाई भोट दिइजान्छ, जसलाई सपोर्ट गर्छ, जनता मेजोरिटी जसको साथमा हुन्छ उही नै हो, उसले नै निर्णय गर्छ। त्यस कारणले गर्दाखेरि अब यो जम्मै कुरो हुँदा पनि एसकेएमलाई नै तपाईँहरूको समर्थन रहिरह्यो भने अब यस्तै नै हुन्छ, एसकेएमै सत्तामा आउँछ, है, उहाँहरू नै चलिबस्ने हो। तर जनताले निर्णय गर्नुपर्छ र अपोजिसनले बोलिँदैन, अपोजिसनले केही गरेन भनेर मन दुखाएर हुनेवाला केही छैन। त्यसमा तपाईँहरूको पनि सहयोगको आवश्यकता पर्छ।
इस देश ने जितनी गलत चीज झारखंड के साथ की है वो किसी और स्टेट के साथ नहीं।
क्यों?
झारखंड हमारे देश को सबसे ज्यादा मिनरल्स देता है, यूरेनियम देता है सबसे ज्यादा, कोयला देता है सबसे ज्यादा, पर हमने क्या दिया वापस झारखंड को? भारत का आधे से ज्यादा कोयला जिस गांव से आ रहा है वहां पर आज भी धरती आग बबूल रही है। मैं लिटरली गई हूँ उस जगह पे। हम एक गांव में गए जहां पर हर पांचवी महिला में से एक महिला को मिसकैरेज हो रहा है, गर्भ में ही उसका बच्चा मर जा रहा है, क्योंकि वहां पर ही हमने अपना सारा न्यूक्लियर वेस्ट डंप कर रखा है। एज अ कंट्री हमने इस तरीके के डेवलपमेंट पे फोकस किया कि जहां से हमको मिनरल्स मिले उसको हमने डेवलप ही नहीं किया, हमने बाकी अपने मुंबई दिल्ली शहरों को डेवलप कर दिया और उस स्टेट को हमने मरने के लिए छोड़ दिया।